नमस्ते, I'm Ashish. फेरि पनि तपाईँलाई अर्को नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ हामीले तपाईँहरूले नै सोध्नुभएको प्रश्नहरूको कमेन्ट्सहरूलाई मध्यनजर गरी नयाँ भिडियो बनाएका छौँ। आजको भिडियोमा चाहिँ हामीले केही नेपाली विद्यार्थीहरू जो चाहिँ कोरियामा बस्दै आउनुभएको छ, जसले चाहिँ कोरियाको युनिभर्सिटीहरूमा अध्ययनरत अथवा पढाइ सकाइसक्नु भएको छ, त्यस्तो विद्यार्थीहरूलाई जम्मा गरेर एउटा भिडियो बनाएका छौँ। र यो भिडियोमा चाहिँ हामीले उहाँहरूको अनुभव, उहाँहरूको भोगाईको बारेमा केही प्रश्नहरू गरेका थियौँ र हेरौँ उहाँहरूको उत्तर जस्ताको तस्तै। कोरिया आउनुभयो कति भयो होला?
मेरो कोरिया आएको 4 वर्ष भयो।
6 मन्थ भयो।
3.5 वर्ष।
1.5 इयर।
4 वर्ष भयो।
1 वर्ष र अलिकति बढी।
Almost 2.5 years.
लगभग 1 वर्ष हुन लाग्यो।
8 महिना जति भयो।
अहिले पढ्दै गरेको वा पढिसकेको युनिभर्सिटीको नाम के होला?
Seoul National University of Science and Technology हो।
कुन चाहिँ सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ कि?
अहिले म ल्याङ्ग्वेज गरिरहेको छु।
अहिले म योन्से युनिभर्सिटीमा चाहिँ आफ्नो अन्डर ग्रेजुएटको कोर्स गर्दैछु मेकानिकल इन्जिनियरिङमा। अनि अहिले म फोर्थ इयरमा छु, फोर्थ इयर फर्स्ट सेमेस्टरमा। यदि सबै ठिक गयो भने अब 1 वर्षमा ग्रेजुएट भइन्छ।
मेरो युनिभर्सिटीको नाम चाहिँ इन्हा युनिभर्सिटी।
कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ?
International business and trading.
Calvin University हो।
अनि कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ म कोरियनमा पढ्दैछु, आदङ कोयुक भन्ने कोर्स छ, त्यहीमा ब्याचलर गर्दैछु।
म योन्से युनिभर्सिटीमा पढ्दैछु, मेरो मेजर चाहिँ मेकानिकल इन्जिनियरिङ हो।
उसोङ युनिभर्सिटी भन्ने थेजोङको उसोङ युनिभर्सिटीमा होटल म्यानेजमेन्ट।
Sejong University.
म चाहिँ ग्रेजुएट हो है, Hankuk University of Foreign Studies.
Inha University इन्चनमा छ, त्यहाँ पढिरहेको छु ब्याचलर लेभलमा।
कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ?
मेरो मेजर भन्नाले बिजनेस, मेजर बिजनेस।
कोरियाको बसाइमा झेल्नु परेको समस्याहरूलाई भन्नुपर्दाखेरि कस्तो कस्तो समस्याहरू झेल्नु पर्छ नेपाली विद्यार्थीहरू?
स्पेसिफिकली मेरो कि नेपाली स्टुडेन्ट्सको?
तपाईँको पर्सनल एक्सपिरियन्स।
पर्सनल त स्टार्टिङमा चाहिँ ल्याङ्ग्वेज इस्यु भनौँ होइन, किनभने केही नै आउँदैन थियो ल्याङ्ग्वेज, अब केही नै अन्य हाँस्यो पनि भन्न आउँदैन थियो वेन म फर्स्टमा आउँदाखेरि चाहिँ। सो त्यतिखेर चाहिँ स्पेसली अब मार्केट जान अरू इभन युनिभर्सिटीको पढाइको केसमा चाहिँ अब युनिभर्सिटीको अरू फर्मालिटिजहरू गर्न भनौँ न, फर्म्सहरू फिलअप गर्न प्रायः सबै कोरियनमा हुने।
हस्पिटल जान त्यस्तोमा
तिनीहरू त या डेफिनेटली त्यो त भन्नै परेन होइन, त्यो त अब डेफिनेटली छ। तर स्टडीमा नै फोकस हुनु पर्दाखेरि पनि या त्यही ल्याङ्ग्वेज इस्यु चाहिँ मेन नै हो।
मलाई त्यस्तो समस्या त भएन, तर खानेकुराले गर्दा चाहिँ धेरै गाह्रो भएर हस्पिटल नै जानु परेको थियो इमर्जेन्सीमा।
हो र, कस्तो खालको खाना के भन्न सक्नुहुन्छ कि?
मलाई चाहिँ त्यो पोर्क हुन्छ नि, त्यसमा एलर्जी छ अनि त्यही भएर।
कोरियाको खानामा धेरैमा पोर्क यस्तोहरू मिसाउँछ नि त है।
हजुर, समस्या त धेरै हुनसक्छ नि दाइ, किनकि अब कोही कोही अब स्कलरसिपमा नआएको, मेरो केसमा चाहिँ म स्कलरसिपमा आएको कारणले गर्दा त्यति अप्ठ्यारो मलाई झेल्नु चाहिँ परेन। तर यदि कोही आफ्नै पेमा पढ्न कोरिया आउनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ धेरै समस्याहरू आउन सक्छ, किनकि यहाँ लिभिङ कस्ट धेरै हाई छ। स्पेसली सोलको कुरा गर्ने हो भने इभन रुम रेन्ट पनि यदि हेर्ने हो भने कमसेकम अब 35,000 Nepali rupees around 35,000 जति पर्न जान्छ, त्योभन्दा मोर एक्सपेन्सिभ पनि हुनसक्छ। अनि रिगार्डिङ ट्युसन फिस पनि it's quite expensive. अब के अरे मेरो आफ्नै युनिभर्सिटीको कुरा गर्ने हो भने धेरै एक्सपेन्सिभ छ, तर I mean मेरो स्कलरसिप प्रोग्राममा भएको कारणले गर्दा अब सबै कभर्ड हुन्छ होइन।
झेल्नुपर्ने समस्या भनेको चाहिँ काम धेरै खोज्न अलिक गाह्रो छ स्टुडेन्टलाई।
पहिला सुरु त अब अफकोर्स सुरुमा आउँदाखेरि ल्याङ्ग्वेजको प्रब्लम हुन्छ होइन, तर म चाहिँ 1 वर्ष ल्याङ्ग्वेज पढाएको थिएँ ल्याङ्ग्वेज स्कुलमा, अनि त्यो हुँदाखेरि चाहिँ ल्याङ्ग्वेज जस पढियो, अनि त्यो गर्दा अलिकति जे होस् इजी भयो जस्तो लाग्छ मलाई चाहिँ कम्पेरिटिभली। अनि अरू प्रब्लम छ त्यस्तो एकदम स्पेसिफिक प्रब्लम भन्दा पनि युनिभर्सिटीमा अफकोर्स अब डिफ्रेन्ट कल्चर हुन्छ यहाँको होइन, यहाँको कल्चरमा एडजस्ट हुनको थोरै प्रब्लम हुने भयो, फुडहरू त्यो अनुसारको।
त्यो त भने साथ होइन छ धेरै, मोस्टली चाहिँ कामको लाइक स्टुडेन्टहरूले काम चाहिँ कता कता पाउनु।
त्यस्तो समस्या त केही छैन खासै। हामी चाहिँ स्टुडेन्टमा आएको भएर भाषा चाहिँ हामीले पढेको थिएनौँ, अनि भाषा चाहिँ अलिकति समस्या हुने। अब यहाँ चाहिँ धेरै कोरियनै युज हुने जहाँ पनि, अनि इङ्ग्लिसलाई भन्दा कोरियनलाई प्रायोरिटी दिएको भएर अलिकति भाषा। अनि तर जो पनि आउनुहुन्छ नि अब आउनेहरूले चाहिँ भाषा चाहिँ सिकेरै आउनु भन्ने सजेसन क्या मैले जसले सोध्नुहुन्छ त्यही हो मैले भन्ने चाहिँ। हजुर।
अर्को कुरा चाहिँ कस्तो हुनसक्छ भन्दा कल्चरल क्ल्यास पनि हुनसक्छ, किनकि हाम्रो नेपाली समाजमा कस्तो छ भने हामी अलिकति काइन्ड अफ टकेटिभ हुन्छौँ, अलिकता चाहिँ नि आइडिया सेयरिङ टाइपको एउटा जस्तै, मतलब हामी क्वाइटली बस्न चाहिँ कुनै एउटा नेपालीलाई चाहिँ क्वाइटली भनौँ न अलिकति गाह्रै हुन्छ यदि लङ टर्ममा, तर यहाँ त्यस्तो हुँदैन होइन। त्यो भएर कल्चरल क्ल्यासको कारणले गर्दा अब त्यो ब्यारियर लेयर भनौँ न, त्यसले गर्दा धेरै समस्या आउन सक्छ।
सक अथवा भनौँ कल्चरल डिफ्रेन्सेस,
कल्चरल डिफ्रेन्सको कारणले गर्दा।
कोरियामा पहिला त हाम्रो भाषाकै प्रब्लम हुन्छ हामीलाई, स्टुडेन्टलाई अलिकति भाषामा गाह्रो हुन्छ। पढ्न त पढाउँछ उनीहरूले, तर अलिकति सुरु सुरुमा आउँदाखेरि भाषामा प्रब्लम हुन्छ।
सबभन्दा पहिला चाहिँ खाना मिठो लागेन यहाँको, त्यो चाहिँ एकदम प्रब्लम हुन्छ नेपालमा बस्ने मान्छेहरूको लागि। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीलाई भाषाको प्रब्लम भयो। नेपालबाट आउँदाखेरि चाहिँ लाइक इङ्ग्लिस ल्याङ्ग्वेज भयो भने हुन्छ भन्ने जस्तो कुरा मोस्ट अफ the ठाउँमा त्यस्तो कुरा भएको थियो। तर यहाँ आएपछि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ लाइक कसैले पनि नबोल्ने टाइप्स। अनि त्यही भाषाको प्रब्लम सबभन्दा मेन चाहिँ भाषा अनि खानाको प्रब्लम।
त्यो इङ्ग्लिस को कुरा चाहिँ त्यो युनिभर्सिटीमा मात्र लागु हुन्छ, त्योभन्दा बाहिर आएपछि चाहिँ लागु हुन्न।
युनिभर्सिटी पढ्न चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा आउनुहुन्छ भने टिचरहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ, प्रोफेसनल, उहाँहरू युएसमा पढेर आउनुभएको, राम्रो इङ्ग्लिस बोल्नुहुन्छ। तर लाइक बाहिर चाहिँ कोरियन ल्याङ्ग्वेज बाहेक उनीहरू इङ्ग्लिसमा बोल्न खोज्दैनन्।
कोरियामा तपाईँको अनुभव अनुसार नेपाली विद्यार्थीहरूको लागि कामको सुविधा कतिको सहज छ त?
कामको सुविधा चाहिँ प्रायःजसो अब कतै पनि कोरियाको कम्पनी वा त्यसमा भनौँ न कुनै पनि ठाउँमा काम गर्न गइन्छ भने चाहिँ पहिलो प्राथमिकता चाहिँ कोरियन बोल्ने नेपाली वा भनौँ कोरियन बोल्ने वेगुगिन भाषाको एउटा चाहिँ ब्यारियर आउन सक्छ।
खोज्न चाहिँ पहिला गाह्रै हुन्छ, पछि अब लिङ्क भयो भने जति मान्छे चिन्यो त्यति चाँडो काम पाइन्छ।
सानो काइन्ड अफ आल्बादेखि लिएर एकदम ठुलो थेकियपमा पनि वा भनौँ स्यामसङ, एलजी यस्तोमा पनि पाइन्छ भने भाषालाई धेरै प्राथमिकता दिन्छ। अनि कोरियामा पनि एकदम जब हामी आफ्नो कोरियन साथीहरूसँग वा भनौँ कोरियन के अरे साजाङनिमहरूसँग वा बसहरूसँग जब हामी कुरा गर्छौँ कोरियनमा, उहाँहरूलाई धेरै आफ्नो अलिकता त्यो हुन्छ नि नजिक बन्नको लागि, Intimate हो, इन्टिमेसी बढाउनको लागि त्यो ल्याङ्ग्वेजले धेरै हेल्प गरेको हुन्छ।
इन्टिमेट भन न, intimate.
भाषा जान्यो भने चाहिँ अलि सहजै छ, भाषा जानेन भने चाहिँ अलि गाह्रै छ काम पाउनलाई।
नाइटमेयर हुन्छ यता आयो भने चाहिँ। त्यो के अरे ल्याङ्ग्वेज आएन भने चाहिँ, एक त ल्याङ्ग्वेज भयो भने त अलिक सजिलो हुन्छ, तर ल्याङ्ग्वेज छैन भने चाहिँ एकदम गाह्रो हुन्छ काम पाउन। इभन म नि 3.5 आवर लगाएर यता काम आउँछु कि स्याटरडे एन्ड सन्डेको लागि मात्र। फर्क्यो फेरि आयो, फेरि फर्क्यो फेरि आयो।
Wow, 3.5 hour आउनु मात्र कि आउन मात्र 3.5 आवर, जान 3.5 hour, it means like 7 hours travel गरेर अहिले काम गर्दै हुनुहुन्छ।
सो या या अँ।
ओके, त्यसको लागि मैले के भन्नु जरुरी छैन।
मेरो विचारमा चाहिँ होइन, काम गर्नलाई चाहिँ अब कोरियाको सिस्टम चाहिँ अरू कन्ट्रीभन्दा अलिक डिफ्रेन्ट छ होइन। जस्तै अस्ट्रेलिया कम नेपालीहरू धेरै अस्ट्रेलिया युएस जान्छ नि त। अनि यो अस्ट्रेलियातिर चाहिँ युएसतिर चाहिँ काम गर्न पाउँछ पनि, अनि ल्याङ्ग्वेज ब्यारियर हुँदैन। कोरियामा चाहिँ तपाईँको एटेन्डेन्स एकदम इम्पोर्टेन्ट हुन्छ, हरेक युनिभर्सिटीमा एटलिस्ट 70% एटेन्डेन्स मेन्टेन गर्नैपर्छ। त्यो भएकोले अनि अब क्लास छोडेर काम गर्नु चाहिँ टाइम अलि एकदम रेस्ट्रिक्टेड हुन्छ क्या। अनि ल्याङ्ग्वेज पनि नआएको धेरै नेपालीहरू ल्याङ्ग्वेज आउँदैन नि त, अनि त्यही भएर ल्याङ्ग्वेज नआउने अनि प्लस क्लास रेस्ट्रिक्सनले गर्दा धेरै अलिक गाह्रै हुन्छ जस्तो लाग्छ।
कामको चाहिँ भन्नुपर्दा गाह्रै छ, किनभने पार्ट टाइम अब full time as a student full time गर्ने कुरा भएन होइन। मेनली फुल टाइम गर्दाखेरि पनि लिगल्ली गर्न पाउँदैन फुल टाइम त डेफिनेटली नै। त्यो माथि पनि 6 मन्थ पछि मात्रै पार्ट टाइम गर्ने चाहिँ लिगल्ली गर्ने हो भने 6 मन्थ पछि मात्रै गर्न पाउँछ है। सो त्यो हिसाबले चाहिँ पार्ट टाइम गर्न चाहिँ गाह्रो छ, तर पनि when if you are lucky enough भनौँ न, त्यो केसमा चाहिँ पाउन पनि सक्नुहुन्छ, तर इन जेनरल भन्दाखेरि चाहिँ गाह्रै छ काम पाउन।
गाह्रै छ।
हजुर।
कामको चाहिँ अब मेन त त्यही भाषाकै प्रब्लमले गर्दा काम पाउन अलिक गाह्रो हुन्छ। सुरु सुरुमा अब आउने बित्तिकै कसलाई भाषा आउँछ भने चाहिँ नर्मली रेस्टुरेन्टहरूमा पाइरहेको हुन्छ, तर भाषा छैन भने चाहिँ अलिकति गाह्रै हुन्छ, काम पाउनु चाहिँ गाह्रो हुन्छ।
काम चाहिँ मैले बुझेअनुसार हाम्रो साथीहरू चाहिँ उता जेजुतिर हुनुहुन्छ अनि कोही देगुतिर हुनुहुन्छ। अलिकति साउलमा चाहिँ काम पाउन इजी हो कि, किनभने अलिक फरेनरहरू मार्केट धेरै हुने अनि काम पाउन पार्ट टाइम गर्नलाई अलि इजी साउल चाहिँ, त्यस्तो फिल भयो मलाई चाहिँ।
क्यापिटलमा चाहिँ अलि सजिलो छ, अलि टाढा जानुभयो भने चाहिँ अलिक काम गर्न।
अलि अलि अलिक गाह्रो, किनभने यता चाहिँ फरेनरहरूको लागि मलहरू हुने, अब फरेनर मार्केटहरूमा पार्ट टाइमहरू गर्न, रेस्टुरेन्टहरूमा पनि इङ्ग्लिस युज हुने, अनि साउलभन्दा बाहिर चाहिँ अलिक गाह्रो जस्तो मैले बुझेँ साथीहरूको कुराहरू सुन्दा।
कामको लागि चाहिँ अब त्यही हो, भाषा भयो भने चाहिँ काम पाउनलाई खासै गाह्रो लागेन होइन, तर ल्याङ्ग्वेज नहुँदाखेरि चाहिँ गाह्रो नै छ। अनि अहिले चाहिँ अब यस्तो इङ्ग्लिस ल्याङ्ग्वेजलाई पनि अलिअलि प्रिफर चाहिँ गर्छ, तर त्यसको लागि पनि आफूले कोरियनमा बुझेर केही ट्रान्सलेट गर्नुपर्ने छ भने पनि कोरियन बुझ्नुपर्ने चाहिँ हुन्छ।
नेपालबाट पढाइको सिलसिलामा कोरिया आउन चाहनुहुने साथीहरूलाई कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
त्यही हो, पढ्नको लागि चाहिँ राम्रै छ फेरि होइन। आफूलाई चाहिँ if you want राम्रो डिग्री चाहनुहुन्छ तपाईँ, if somebody wants good degree होइन, त्यो हिसाबले चाहिँ पढ्न अलिकति अरू कन्ट्रीको तुलना गर्दाखेरि चाहिँ सस्तो नै भन्छु म। अनि डिग्री पनि राम्रो एचिभ गर्नुहुन्छ, तर आफ्नो चाहिँ फोकस के हो भन्ने कुरा, कसैलाई चाहिँ अब प्रायः नेपाली स्टुडेन्ट्सहरू चाहिँ कमाउने हिसाबले पनि आउनुहुन्छ है।
अनि त्यो केसमा चाहिँ मिल्दैन कि अब कमाउँछु पनि मलाई डिग्री पनि चाहियो भन्ने चाहिँ मिल्दैन होइन।
जस मानसिकता नै पढाइमा लागेको छ भने चाहिँ
सो हजुर, मानसिकता चाहिँ त्यही त, फर्स्टमा आफ्नो क्राइटेरिया अब्जेक्टिभ चाहिँ के हो भन्ने कुरा चाहिँ ठिक हुनु पऱ्यो होइन। फर्स्टमा अब अचिभ गर्ने मलाई डिग्री नै चाहिएको छ भने चाहिँ you can come, राम्रो छ डिग्रीको लागि चाहिँ। तर पिआर पाउँछु होइन, अर भनौँ न पैसा धेरै कमाउँछु, त्यो हिसाबले चाहिँ नआउँदाखेरि पनि हुन्छ भन्छु।
अनि मेरो सजेसन चाहिँ के हो भन्दाखेरि आउँदा यदि कोरिया आउनुहुन्छ भने ल्याङ्ग्वेज स्किल चाहिँ हल्का बिल्डअप गर्नैपर्छ होइन। अनि धेरै जसोहरू चाहिँ यो कोरिया आउन चाहिँ धेरै स्कलरसिपको अपर्च्युनिटी धेरै छ क्या, अनि त्यो भएर राम्ररी खोजेर आयो भने चाहिँ जे होस् राम्रो हुन्छ जस्तो लाग्छ। अनि कोरिया चाहिँ पढ्नै आउने भए चाहिँ धेरै राम्रो छ, काम गर्न आउनुहुन्छ भने चाहिँ नआउनु भन्छु म चाहिँ।
नेपालबाट आउँदाखेरि चाहिँ अलि काम भनेर नआउनु होला, पढाइ भनेर आउनु होला। काम काम भनेर आउनुभयो भने चाहिँ यहाँ कामभन्दा अब काम पाउन पनि गाह्रो छ, भाषा जानेन भने काम पाउँदैन। त्यही भएर भाषा सिकेर आउनु होला नेपालबाट आउँदाखेरि।
सक्नुहुन्छ यहाँ आउन, त्यस्तो गाह्रो छैन, अरूले भने जस्तो त्यस्तो गाह्रो हुँदैन। आफूले सक्छ भने सक्छ, त्यस्तो प्रब्लम हुँदैन, त्यस्तो गाह्रो हुँदैन।
लाइक के चाहिँ हुन्छ नि प्रिपेयर गरेर आउने सल्लाह दिन चाहनुहुन्छ?
अब पहिल्यैदेखि ल्याङ्ग्वेजको समस्या हुने हो यहाँ कि फुडको समस्या हुने हो, त्यस्तो उस्तो छैन। अब ल्याङ्ग्वेजको लागि चाहिँ अलिकति गरेर आउनुभयो भने हुन्छ।
ल्याङ्ग्वेजले धेरै सहज बनाउन सक्छ है।
हजुर।
सकेसम्म चाहिँ म त सकेसम्म आउँदै नआउनु भन्छु। आए पनि सौलतिर यस्तो यस्तो आउनु, त्यो अब केडियु भन्छ यस्तो थेजनतिर अरू अरूतिर चाहिँ नजानु, जेजुतिर यस्तो जस्तो आउने भए चाहिँ सौलतिर, किनकि सौलतिर चाहिँ अलि नेपालीहरू धेरै छन्, हेल्प गर्ने मान्छे हुन्छ नि त।
अनि
अनि आउँदाखेरि चाहिँ ल्याङ्ग्वेज चाहिँ कम्पलसरी सिकेर आउँदा राम्रो।
नेपालबाट पढाइको सिलसिलामा आउने साथीहरूलाई यो भाषा बाहेक अरू के कुरामा सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, म के उहाँहरूलाई के भन्न चाहन्छु भन्दा भाषा बाहेक अरू कुरा कल्चरल जान्नुपर्छ। कुनै पनि कोरिया भनेको एउटा ल्यान्ड अफ अपर्च्युनिटिज भएको देश हो, म त्यसरी भन्न चाहन्छु। हामी नेपालबाट आउँदाखेरि प्रायः जसो हामीलाई अब जब फर्स्टचोटि आइन्छ हामी अब आफ्नो भनौँ मेरो केसमा म हाई स्कुल सकेर आएको थिएँ, कलेज सकेर आएको थिएँ। यहाँ आउँदाखेरि के देखेँ भन्दाखेरि पहिलो कुरो मैले धेरै कल्चरल डिफ्रेन्स देखेँ। त्यो कुरा कल्चरली यदि मैले नेपालबाटै सिकेर आएँ भने मैले यहाँबाट त्यस्तो त्यो सक फिल त्यो टाइपको सक, त्यो जुन सक कोरियाले प्रोभाइड गर्छ सुरुमा, त्यो चाहिँ इजिली एब्जर्ब गर्न सकिन्छ। कोरियामा अपर्च्युनिटीहरू धेरै छ पढाइको लागि, एजुकेसनल इन्स्टिट्युसनदेखि लिएर कम्पनीजहरूदेखि लिएर सिक्ने कुरा धेरै भएको कारणले गर्दा हामी नेपाली स्टुडेन्टहरू आफूले यदि एनालोजी दिने हो भने हामी नेपाली स्टुडेन्टहरू जो कोरियामा हुन्छौँ, हामी सुरुमा एउटा कोइला हुन्छौँ। यो कोइला जलेर खरानी बन्ने कि आफूलाई अझै तताएर हिरामा चेन्ज हुने, त्यो कुरा आफूमा निर्भर गर्छ। त्यही भएर यहाँ अपर्च्युनिटी धेरै छ।
एकदम एकदम
यहाँ विदेशीहरूलाई पनि एकदमै कल्चरली इभन कोरियाको एउटा यस्तो राम्रो एउटा सिस्टम के छ भन्दाखेरि जुन अरू कन्ट्रीहरूमा देख्न पाइँदैन होइन। जापानको मलाई थाहा भएन, तर युरोपियन र इभन अमेरिकामा पनि त्यस्तो नहोला। यहाँ चाहिँ कल्चरली एकदमै भिजाउनुको लागि एकदमै विदेशी स्टुडेन्ट धेरै स्टुडेन्टहरू जस्तो कि इन्टरनेसनल स्टुडेन्ट्सको लागि धेरै प्रोग्रामहरू छ।
धेरै प्रोग्राम्सहरू यस्तो देखिन्छ।
यिनीहरूलाई कतै कतै ख्यङजु खङजु अनि कतै कतै गएर यो कोरियन कल्चर सिकाउनेदेखि लिएर एकदमै फुल स्पोन्सर ट्रिपहरू पनि छ। त्यसले चाहिँ कोरियामा र कोरियन कल्चर र अनि कोरियनहरूले कसरी सोच्छन् त्यो पनि सिक्न जरुरी हुन्छ।
उहाँहरूलाई चाहिँ मेन चाहिँ भाषा चाहिँ अलिअलि आफ्नै, अब अहिले त इन्स्टिट्युटहरू पनि धेरै छ, तिनीहरूमा अलिअलि भाषा चाहिँ सिकेर आउनुहोस्। मेन चाहिँ भाषा नै प्रब्लम हुन्छ सुरुमा चाहिँ। अनि स्किलहरू पनि अलिअलि लाइक पार्ट टाइमको लागि कफी सपहरूमा कफी बनाउने त्यस्तो टाइपको स्किलहरू सिक्नुभयो भने पनि अलि इजी।
लाइक त्यत्तिकै नआउनुहोस्, केही सिकेर आउनुहोस्। यहाँ आएर सिक्नुहुन्छ भन्दा पनि आफूले पहिल्यै सिकेर आउनुहोस् भन्नुहुन्छ।
अलि मेन कुरा चाहिँ इफ तपाईँले मास्टरमा आउँदै हुनुहुन्छ भने चाहिँ इजी हुन्छ जस्तो फिल गरेँ मैले आफै पनि, किनभने मास्टरमा चाहिँ क्लास चाहिँ एक दिन अथवा 2 दिन हुन्छ, अनि तपाईँलाई काम गर्ने अलिक टाइम धेरै मिल्छ। ब्याचलरमा आउनुभयो भने चाहिँ 4-5 दिनै क्लास हुन्छ, अनि पार्ट टाइम गर्नलाई स्याटरडे सन्डे मात्र हुन्छ, अलि इनफ नहोला कि पैसाहरूको लागि।
नर्मली चाहिँ म के भन्न चाहन्छु भने यदि कोरिया पढाइको लागि आउनुहुन्छ भने मेन फोकस चाहिँ कोरियन भाषामा फोकस गर्नु होला नर्मली, किनकि यहाँ इङ्ग्लिस अब कोरियन अलिक कमै बोल्छ। त्यही भएर भाषामा फोकस गर्नुभयो भने चाहिँ त्यति गाह्रो छ जस्तो पनि लाग्दैन।
मेरो सल्लाह सुझाव चाहिँ पढ्न आउनुहुन्छ भने ठिक छ, पढाइ राम्रो छ, तर तपाईँहरू कमाउने सोचले आउनुहुन्छ भने चाहिँ लाइक स्टुडेन्ट भिजामा चाहिँ नआउँदा नै राम्रो, किनभने स्टुडेन्ट भिजामा चाहिँ कामको त्यति धेरै ठाउँ छैन अनि आफूलाई ल्याङ्ग्वेज पनि आउँदैन। फर्स्ट चाहिँ ल्याङ्ग्वेज राम्रो बनाएर आउनुभयो भने सबै काम गर्नुको लागि इजी हुन्छ।
कोरियामा नेपाली विद्यार्थीको जीवन शीर्षकमा 10 अङ्कमा कति दिन सक्नुहुन्छ? तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
म चाहिँ 7 पोइन्ट दिन चाहन्छु, किनकि अलिकति भाषामा प्रब्लम हुन्छ र अलिकति पढाइको विषयमा चाहिँ कोरिया एकदम टपमै छ भनौँ।
पढाइ चाहिँ यहाँको कोरियन युनिभर्सिटीहरूको राम्रो छ। अरू चाहिँ त्यो अलिकति गाह्रो गरेर यताउति भइहाल्छ।
7।
7।
विद्यार्थी जीवनलाई चाहिँ त्यस्तै 7।
4।
मेरो चाहिँ केजिएसपी भएकोले मेरो चाहिँ अलि डिफ्रेन्ट छ। म चाहिँ 10.7.5 दिन्छु।
8।
8।
मेरो लागि चाहिँ पर्सनल 8।
त्यही अघि भने जस्तै अब फोकस के हो, पढ्नको लागि आउने हो भने त राम्रो छ होइन। सो मेबी 8।
तपाईँको पर्सनल
पर्सनल एक्सपिरियन्सको लागि 8 होइन। र होइन अब म काम पनि गर्छु होइन, मलाई पार्ट टाइम पनि जब पनि चाहिएको छ, पढाइ चाहिँ बिस्तारै गर्दै गरौँला त्यस्तो हिसाब। मलाई पिआर चाहिएको छ, सकेपछि चाहिँ पिआर गर्छु अरू काम गर्छु त्यस्तो हिसाब छ भने चाहिँ rating would be very low, maybe 4।
For me 50-50।
50, that means
किन सबै चिज नयाँ हुन्छ होइन, एडजस्ट गर्नलाई गाह्रो हुन्छ। अब लाइक लाइफस्टाइलहरू राम्रो छ, तर जे भए पनि 50-50।
म 10 अङ्कमा 9 दिन चाहन्छु।
9 दिन।
हजुर, सुरुमा आउँदा गाह्रो भयो, त्यो गाह्रो मेरो आफ्नै इग्नोरेन्सको कारणले गर्दा पनि हुनसक्छ भन्छौँ होइन, किनकि इग्नोरेन्सको कारण हुनसक्छ वा त्यो, तर त्यो एकचोटि यो क्रस गरिन्छ नि, यो थ्रेसोल्ड यो क्रस गरेपछि चाहिँ एकदमै लाइफ एकदम रिल्याक्सिङ हुन्छ यहाँ, एकदमै मान्छेहरूसँग भिजेपछि एकदमै, किनकि कन्ट्री यति सेफ छ यहाँ। अब यहाँ 4 बजे पनि यदि बाहिर निस्किन्छौँ भने कसैले के कसैलाई के गर्छ बिहानको 4 बजे हजुर।
बिहानको 4 बजे।
अनि त्यसपछि भनेपछि त्यो कुराले चाहिँ एकदमै म आफ्नो कोरियाको स्टेलाई आउट अफ 10 म 9 दिन चाहन्छु।
आज चाहिँ हामीले कोरियाको विश्वविद्यालयहरूमा अध्ययनरत अथवा भनौँ अध्ययन सकाइसक्नुभएको केही विद्यार्थी, 9जना विद्यार्थीहरूलाई समेटेर भिडियो तयार पारेका थियौँ। र यो भिडियोमा चाहिँ हामीले उहाँहरूको विश्वविद्यालय, उहाँहरूले भोग्नु परेको पीडा, काम खोज्दाको पीडा भनौँ, काम खोज्दाको गाह्रोपन भनौँ, अनि उहाँहरूले दिनुहुने सल्लाह अब आउने नयाँ नेपाली विद्यार्थीहरूलाई, यस्तोको बारेमा चाहिँ समेटेर हामीले भिडियो तयार पारेका थियौँ। यो भिडियोमा चाहिँ प्रायः जस्तो मैले आफै एक्सपिरियन्स गरेको कुरा चाहिँ भाषाको कुरा धेरै आएको थियो।
भाषा
ल्याङ्ग्वेज।
ल्याङ्ग्वेज अनि ल्याङ्ग्वेज।
ल्याङ्ग्वेज।
त्यति भाषा।
भाषाकै
चाहिँ हामीलाई भाषाको प्रब्लम भयो।
र यो भाषा चाहिँ एज अ फरेनर, म पनि कोरियामा एज अ फरेनर बस्दाखेरि मैले पनि यो भाषा, कोरियन भाषा चाहिँ एकदमै अनिवार्य छ भनेर चाहिँ तपाईँहरूलाई रेकमेन्ड गर्नु जरुरी छ जस्तो लाग्यो। यसलाई यदि तपाईँ कोरियामा एज अ स्टुडेन्ट आउनुहुन्छ भने कोरियन भाषा एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई युनिभर्सिटीमा इङ्ग्लिसमा पढाए पनि बाहिर डेली लाइफ स्टाइलको लागि चाहिँ कोरियन भाषा एकदमै जरुरी छ। अब यो चाहिँ जुन क्षेत्रमा पनि लागु हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ अब कुनै ठाउँमा अरू देशमा जानुहोस्, त्यहाँको त्यसको भाषा अवश्य नै तपाईँलाई आवश्यक पर्छ। यसै गरी जब अपर्च्युनिटीको कुरा पनि मैले यो भिडियोमा प्रस्तुत गरेको थिएँ। त्यसमा पनि अब धेरै विद्यार्थीहरूले जब अपर्च्युनिटीको लागि भाषाकै कुरा भन्नुभएको थियो। ल यसैका साथै तपाईँ यदि बाहिर देश गएर केही गर्न चाहनुहुन्छ, पढाइको साथै काम पनि गर्न चाहनुहुन्छ भने केही स्किल पनि डेभलप गरेर आउनुहोस्। केही साथीहरूले त्यो कफीको बारेमा भन्नुभएको थियो, त्यस्तो स्किल पनि डेभलप गरेर आउनुहोस्। पढाइ बाहेक तपाईँ विदेशमा कामको लागि नै जानु नपरोस्, मेरो चाहिँ त्यही शुभकामना छ। बाहिर देश जानुहुन्छ भने राम्रोसित तयारी गर्नुहोस्, सबै कुरा बुझ्नुहोस्, स्कलरसिपको बारेमा बुझ्नुहोस्। र यदि तपाईँ आफै दक्ष हुनुहुन्छ र यदि तपाईँ आफै सचेत हुनुहुन्छ भने तपाईँले काहीँ गएर दुःख पाउनुहुन्न। र तपाईँहरूको भविष्यको लागि शुभकामना दिँदै आजको भिडियो यदि तपाईँलाई मन परेको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। र यदि तपाईँहरूलाई कुनै प्रश्न अझै मनमा लागेको जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यस्तो भिडियोहरू हामी अझै बनाउँदै जानेछौँ। र guys, we'll see you next video.